नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। विधागत समाचारमा ध्यान दिन आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको आग्रह। आवश्यक कानून निर्माणका लागि समन्वय गर्ने प्रतिबद्धता। वास्तविक किसानले अनुदान पाउने गरी कार्य सञ्चालन गर्न मन्त्री आरती पौडेलको निर्देशन। आर्थिक र भौतिक रूपले पारदर्शिता बनाउन आग्रह। र तिलोत्तमा नगरपालिकाको मणिग्राम क्षेत्र शून्य पोलिथिन क्षेत्र घोषित।
छोटो शुभकामना मन्तव्यको लागि हामी अगाडि बढ्दैछौँ। सर्वप्रथम कार्यक्रममा छोटो शुभ।
अब पूरा समाचार। प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले राष्ट्रिय मुद्दाका विषयमा बहस हुँदा मिडियाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। उहाँले क्षमता विकासका लागि पत्रकारहरूले पनि विधागत हिसाबले समाचार सङ्कलन गर्ने विषयलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय समाचार समिति प्रदेश नम्बर 5 को आयोजनामा बुटवलमा सुरु भएको कार्यक्रममा बोल्दै मन्त्री केसीले यस्तो बताउनु भएको हो। मन्त्री केसीले प्रदेश र स्थानीय तहले गरेका कामलाई स्थानीय नागरिकसम्म पुर्याउन सकारात्मक भूमिका खेल्न पत्रकारहरूलाई आग्रह गर्नुभयो।
कार्यक्रममा अभिप्रेरित गर्नुपर्ने होला, किनकि त्यसको टिप्पणी गर्दा त्यसको गहिराई र तथ्यहरूलाई लजिकल्ली नदिँदा चाहिँ नेगेटिभ टिप्पणीमा जान्छ, लजिकल तथ्यसहित आउँदाखेरि त नतमस्तक हुने कुरा नै होला। त्यसैले मैले राससका यहाँ साथीहरू तपाईँहरूतिर फर्किने भन्दा पनि यसको केन्द्रीय पदाधिकारी साथीहरूले यसको अब ऐनमा अब सबभन्दा बढी तपाईँहरूले कुन विधिबाट सञ्चालन गर्ने हो भन्ने कुरा डिक्लेयर गर्नुभयो भने, यो त आवश्यकताकै हिसाबले भन्नुभयो भने हाम्रा सञ्चार समाचारका स्रोतहरू त 753 नै भइसके, तलका युनिट एकदम जनरल युनिट। तर हाम्रो संरचना हिजोकै जिल्ला अनि केन्द्र के समथिङ छ। अब त्यो भएपछि बिचमा एउटा कडी टुट्यो, सायद यहाँका साथीलाई पनि।
प्रदेश सरकारले संचार सम्बन्धी धेरै कानूनहरू बनाइसकेको बताउँदै उहाँले यसका विषयमा सबै सरोकारवाला पक्षलाई समेत समेटिएको बताउनुभयो। उहाँले धेरै पत्रकारहरूको अपनत्व हुने गरी प्रदेश सरकारले संचार सम्बन्धी कार्यक्रमहरू तय गरेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारीले रासस बलियो भए मात्रै राज्य बलियो हुने बताउनुभयो। उहाँले स्थानीय तहसम्म राससको गुणस्तरीय सेवा प्रदान गर्न प्रदेश सरकारले सहयोग गर्नुपर्ने बताउँदै यसले सरकारलाई नै फाइदा पुर्याउने उल्लेख गर्नुभयो। कार्यक्रममा राससका महाप्रबन्धक उपेन्द्र शर्मा, पूर्व अध्यक्ष बालकृष्ण चापागाई, मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसी, राससका प्रदेश प्रमुख भरत केसी, पत्रकार महासंघ रूपन्देहीका सचिव रामप्रसाद आचार्य लगायतले बोल्नु भएको थियो। प्रदेश 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले सकारात्मक कुरालाई जनता माझमा लैजान संचार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। सरकारले गरेका राम्रा कामलाई छायामा पार्ने गरी संचार माध्यमले नकारात्मक कुरालाई बढी प्रचार गर्ने गरेको भन्दै उहाँले यसले संचार क्षेत्रको भूमिका समेत कमजोर बन्ने उल्लेख गर्नुभयो। लुम्बिनी सूचना तथा संचार सहकारी संस्था लिमिटेड रेडियो लुम्बिनीको 21औं वार्षिक साधारण सभाको सोमबार उद्घाटन गर्दै मन्त्री गिरीले संचार क्षेत्रप्रतिको विश्वसनीयता बचाउन आग्रह गर्नुभएको हो।
प्रदेशसभा अर्थ उद्योग पर्यटन समितिका सभापति दधिराम न्यौपानेले समृद्धिको यात्रामा सञ्चार माध्यमको भूमिका बढेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले सञ्चार माध्यमले समाज रूपान्तरणको दिशामा अझै सुधार गर्दै लैजानुपर्ने बताउनुभयो। रेडियो लुम्बिनीका अध्यक्ष इन्जिनियर दुजेन्द्र बस्नेतले सामाजिक रूपान्तरण, आत्मनिर्भरता तथा सचेतना विकासका लागि रेडियो अगाडि बढिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरी, अकुराबका पूर्व अध्यक्ष मोहन चापागाई, रेडियोका उपाध्यक्ष दुर्गा पाण्डे लगायतले बोल्नु भएको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सर्वसाधारण किसानलाई सहयोग मिल्ने गरी परियोजना सञ्चालन गर्न सुझाव दिनुभएको छ। किसानका लागि सरकारले दिएको अनुदान लक्षित वर्गमा नपुगेको गुनासो आइरहेको समयमा उहाँले यस्तो बताउनु भएको हो। लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले बुटवलमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले कृषि क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायलाई यसप्रति सचेत गराउँदै हरेक कामलाई आर्थिक र भौतिक रूपले पारदर्शिता बनाउन आग्रह गर्नुभयो। विकेन्द्रित परियोजनाले बाख्रा पालन तथा दुग्ध उत्पादन क्षेत्रमा काम गर्दै आएको छ। परियोजनाको प्रमुख उद्देश्य पशु तथा बाख्रा पालन, मासु र दुधबाट आत्मनिर्भर बनाउने रहेको छ। जुन परियोजना 2074 फागुनदेखि आयोजना कार्यान्वयनमा आएको हो। बाख्रा पालन तथा दुग्ध उत्पादन क्षेत्रमा काम गर्दै आएको परियोजनालाई अझै व्यवस्थित र किसानमुखी बनाउने निर्णय गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव चेत बहादुर सुवेदीको अध्यक्षता र विज्ञहरूको सहभागितामा बसेको प्रदेश स्तरीय संयुक्त बैठकले परियोजनालाई प्रभावकारी बनाउने निर्णय गरेको हो। उक्त बैठकमा बोल्दै मन्त्रालयका सचिव तेजबहादुर सुवेदीले किसानलाई फाइदा हुने हरेक कामका लागि मन्त्रालय सहकार्य गर्नका लागि परियोजनालाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रित इकाइ बुटवलले आयोजना गरेको प्रदेश स्तरीय संयुक्त बैठकमा कृषि तथा पशुपालक क्षेत्रमा काम गर्ने क्षेत्रका विशेषज्ञहरूको सहभागिता रहेको थियो। प्रदेश 5 को 7 जिल्लामा काम गर्दै आएको परियोजनाले पशु तथा व्यावसायिक बाख्रा पालन, सहकारी, दुग्ध प्रशोधन, मासु प्रशोधन र बजारीकरणको क्षेत्रमा काम गर्दै आएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत लोकराज भूषालले जानकारी गराउनुभयो। आयोजनाको विषयमा जानकारी गराउँदै 2074 फागुनदेखि आयोजना कार्यान्वयनमा आएको जानकारी गराउनुभयो। उहाँले 2080मा परियोजना समाप्त हुने भएकाले सक्दो सेवा सुविधा लिन सरोकारवालालाई आग्रह गर्नुभएको थियो। परियोजना इकाइ बुटवलका प्रमुख डाक्टर पुरुषोत्तम त्रिपाठीको अध्यक्षता र लोकराज भूषालको सञ्चालनमा कार्यक्रम भएको हो। विश्व ब्याङ्क, नेपाल सरकार, लाभदायी वित्तीय संस्थाहरूको संयुक्त लगानीमा पशुपालन अन्तर्गत बाख्रा पालन र दुग्ध उत्पादनको क्षेत्रमा परियोजनाले काम गर्दै आएको छ। रूपन्देहीको देवदह नगरपालिका 9 भुलैमा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। बुटवलदेखि खैरेनीतर्फ आइरहेको लु 2 ख 919 नम्बरको ट्रिपरले खैरेनीदेखि बुटवलतर्फ आइरहेको बा 16 छ 3899 नम्बरको कारलाई ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। ट्रिपरले कारलाई ठक्कर दिएपछि कारको पछाडि रहेको बा 3 ख 4452 नम्बरको हाइस ट्रिपरमा ठोकिन पुगेको देवदह प्रहरी चौकीले जनाएको छ। ट्रिपर बढी स्पिड भएकाले कन्ट्रोल गर्न नसक्दा कारलाई ठक्कर दिएको स्थानीयवासीहरूको भनाइ छ। ट्रिपरमा ठोकिन पुगेको हाइसका ड्राइभरलाई निकाल्न करिब 1 घण्टा लागेको थियो। सवारी दुर्घटनामा परी ललितपुर निवासी वर्ष 60 का मनोज ओझा, दाङ घोराई बस्ने 40 वर्षका विनोद थारू, बबई गाउँपालिका निवासी वर्ष 40 का मानसिंह केसी र हाइस चालक दाङ तुलसीपुर निवासी वर्ष 26 का अरुण नेपाली घाइते भएका छन्। घाइतेहरूको देवदह मेडिकल कलेज भुलहीमा उपचार भइरहेको देवदह प्रहरी चौकीका प्रहरी निरीक्षक दीपक महत छेत्रीले जानकारी दिनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। विधागत समाचारमा ध्यान दिन आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको आग्रह। आवश्यक कानुन निर्माणका लागि समन्वय गर्ने प्रतिबद्धता। वास्तविक किसानले अनुदान पाउने गरी कार्य सञ्चालन गर्न मन्त्री आरती पौडेलको निर्देशन। आर्थिक र भौतिक रूपले पारदर्शिता बनाउन आग्रह। र तिलोत्तमा नगरपालिकाको मणिग्राम क्षेत्र शून्य पोलिथिन क्षेत्र घोषित। अब बाँकी समाचार। रूपन्देहीको बुटवलमा 90 जना किसानको लगानीमा बुद्धनगर एग्रो फार्म प्रणाली सञ्चालन गरिएको छ। एकीकृत कृषि क्रान्ति कृषकको मनमा शान्ति भन्ने मूल नारालाई अगाडि सारेर बुद्धनगर एग्रो फार्म सञ्चालन गरिएको हो। करिब 22 करोडको लगानीमा सञ्चालित एग्रो फार्मले किसानले उत्पादन गरेका उत्पादन खरिद गर्ने र किसानलाई आवश्यक पर्ने सामान उपलब्ध गराउने गरेको छ। बुटवलको देवीनगर र नेपालगञ्ज रोडबाट किसानलाई आवश्यक पर्ने कृषि सामग्री उपलब्ध गराउँदै आएको बुद्धनगर एग्रो फार्म प्रणालीले बुटवलको रानीगञ्जमा बधशाला सञ्चालन गरेको छ भने मुर्गियामा ह्याचरी सञ्चालन गरेको छ। कृषि अन्तर्गत विभिन्न जातका कुखुरा, अन्डा, दाना उत्पादनको क्षेत्रमा काम गरिएको एग्रो फार्म सञ्चालक कृष्णबहादुर जीसीले जानकारी गराउनुभयो। कृषिको क्षेत्रमा काम गर्दै आएको बुद्धनगर एग्रो फार्म प्रणालीले आफ्नो प्रथम वार्षिक साधारण सभा गरेको छ। किसानलाई आफै मालिक र आफै उपभोक्ता बनाउने उद्देश्यले विशेष योजनाका साथ प्रणाली सञ्चालन गरिएको बुद्धनगर एग्रो फार्मका अध्यक्ष खड्कबहादुर थापाले बताउनु भएको छ। किसानहरूलाई आवश्यक पर्ने गुणस्तरयुक्त चल्ला, दाना, भेटनरी औषधि, तालिम तथा प्राविधिक सहयोग दिने र किसानहरूले उत्पादन गरेका कुखुरा, अन्डा खरिद गरेर बजारीकरण गर्ने प्रणालीको उद्देश्य रहेको छ। किसानहरूको आय स्तरमा सुनिश्चितता गरी संविधान र परिकल्पना गरेको अनुसार कृषिमा देशलाई आत्मनिर्भर बनाउने प्रमुख लक्ष्य रहेको सञ्चालक कृष्णबहादुर जीसीले जानकारी गराउनुभयो। रूपन्देहीमा दुईवटा शव प्रहरीद्वारा फेला पारिएको छ। इलाका प्रहरी कार्यालय लुम्बिनीले दिएको जानकारी अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 स्थित विकास क्षेत्र अन्तर्गत पानी पोखरीमा तैरिरहेको अवस्थामा अन्दाजी 50 वर्षीय महिलाको शव फेला पारिएको हो। पहेँलो रङको सारी र निलो रङको स्वेटर, दुईवटा 10 र चारवटा 5को नोट, केही सिक्का, नाकको फुली समेत घटनास्थलमा फेला परेको इपरका लुम्बिनीका प्रहरी प्रमुख ईश्वर कार्कीले जानकारी दिनुभयो। शव सडेको हुँदा पहिचान गर्न नसकिएका कारण शव परीक्षणका लागि भीम अस्पताल पुर्याएर आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रमुख कार्कीको दावी छ। यस्तै गरी सियारी गाउँपालिका वडा नम्बर 1 सोनारेत गाउँको पश्चिम तिनाउ खोलामा सोही गाउँ बस्ने अन्दाजी 50 वर्षीय धनीराम भन्ने 10 बुन चाइको शव फेला परेको छ। भीम अस्पताल भैरहवामा पोस्टमार्टम पश्चात प्रारम्भिक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बालुवाटार जग्गा प्रकरणमा मुछिएका नेपाली कंग्रेसका नेता विजय कुमार गक्षेदार उप लागेको मुद्दा विरुद्ध नेपाल तरुण दल कपिलवस्तुले सदरमुकाम तौलीहवामा विरोध प्रदर्शन गरेका छन्। तरुण दलका जिल्ला सभापति शक्तिसिंह ठकुरीको नेतृत्वमा जिल्लाका तरुण युवा विद्यार्थीहरूले बीपी स्मृति भवन तौलीहवाबाट सरकार विरुद्ध नारा जुलुस गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि कोण सभा सम्पन्न गरेका छन्। सो अवसरमा तरुण दलका नेताहरू बालुवाटार जग्गा प्रकरणमा संलग्न रहेका नेकपाका अन्य नेताहरूलाई उन्मुक्ति दिँदै काङ्ग्रेस नेता विजय कुमार गक्षेदारलाई मात्रै फसाउन खोजिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। सो अवसरमा नेपाल विद्यार्थी संघका पूर्व सहमहामन्त्री प्रकाश घिमिरे, नेपाली कंग्रेस बाणगंगा नगरका कार्यवाहक सभापति विष्णु थापा, विद्यार्थी नेता चन्द्रकान्त पोखरेल, तरुण दलका जिल्ला सभापति शक्तिसिंह ठकुरी लगायतले सरकारको कार्यशैली निरङ्कुश र तानाशाही बन्दै गएको भनी विरोध समेत गरेका थिए।
व्यक्ति आफूलाई परिवर्तन गर्न सके समाज परिवर्तन गर्न सकिने एक कार्यक्रमका सहभागीले बताएका छन्। समाजलाई सकारात्मक दिशातर्फ लैजानका लागि व्यक्ति जागरुक हुनुपर्ने उनीहरूको भनाइ छ। सोमबार बुटवलमा आयोजित लायन क्लबका सहभागीहरूले यस्तो बताएका हुन्। लायन्सप्रतिको प्रेरणा र अभिमुखीकरण विषयक कार्यक्रममा बुटवलका चारवटा क्लबको सहभागिता रहेको थियो। लायन्स इन्टरनेसनलको डिस्ट्रिक्ट 325 B2 अन्तर्गतको रिजन 38का होस्ट क्लबहरू Lions Club of Butwal Siddhababa, Bhrikuti, Lions Club of Bhrikuti Town Manakamana, Lions Club of Butwal Madi Ujesh, Lions Club of Belbas सृजनशीलको संयुक्त आयोजनामा गरिएको कार्यक्रममा सामाजिक सङ्घ संस्थालाई कसरी सञ्चालन गर्ने, समाजसेवाले समाजमा पार्ने प्रभावका बारेमा जानकारी दिएको थियो। अभिमुखीकरण कार्यक्रमको लायन डिस्ट्रिक्ट 325 B2 का second VP Lion Ramprasad Bhatt, PDG Lion DK Dhungana, trainer JCI Ramesh Aryal लगायतले सहजीकरण गर्नुभएको थियो। डिस्ट्रिक्ट 325 B2 का सेकेन्ड VP lion Ramprasad भट्टले Lions club सञ्चालन र फाउन्डेसनका विषयमा सहजीकरण गर्नुभएको थियो। PD lion ढुङ्गानाले लायन्स पदीय जिम्मेवारी, दायित्व, कार्यक्षेत्र, इन्टरनेसनलसँगको सहकार्यका विषयमा सहजीकरण गर्नुभएको थियो। प्रशिक्षक रमेश अर्यालले जीवन जिउने कला र आत्मविश्वास कसरी बढाउने भन्ने विषयमा सहजीकरण गर्नुभएको थियो। Lions International region chairperson Lion Parvati गेवालीले क्लबका सदस्यहरूको व्यक्तित्व विकास र संस्थाको नियम र सामाजिक सेवामा युवा नेतृत्व र महिलाको सशक्तिकरण गर्नका लागि कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। यस्तै लायन जोन चेयरपर्सन तथा कार्यक्रम संयोजक सीता भट्टराईले जुनसुकै ठाउँमा जाँदा पनि ढुक्कसँग बोल्न र आफ्नो संस्था लायन्सको बारेमा क्लबका सदस्यहरूलाई जानकारी दिने उद्देश्यले कार्यक्रम महत्त्वपूर्ण हुने बताउनु भएको थियो। कार्यक्रममा चारवटा क्लबका करिब 60 जना सदस्यहरूको सहभागिता रहेको थियो। स्मृति मन्टेश्वरी एकाडेमी बुटवलको सहयोगमा आयोजना गरिएको कार्यक्रममा रिजन चेयरपर्सन 38का लायन पार्वती गेवालीको अध्यक्षता, डिस्ट्रिक्ट गभर्नर लायन अनुप कुमार पहाडीको प्रमुख आतिथ्यता, कार्यक्रम संयोजक लायन सीता भट्टराईको स्वागत तथा लायन क्लब अफ मणि उजेसका सचिव प्रवीणा घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। विधागत समाचारमा ध्यान दिन आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको आग्रह, आवश्यक कानुन निर्माणका लागि समन्वय गर्ने प्रतिबद्धता। वास्तविक किसानले अनुदान पाउने गरी कार्य सञ्चालन गर्न मन्त्री आरती पौडेलको निर्देशन, आर्थिक र भौतिक रूपले पारदर्शिता बनाउन आग्रह। र तिलोत्तमा नगरपालिकाको मणिग्राम क्षेत्र शून्य पोलिथिन क्षेत्र घोषित। अब केही बाँकी समाचार। बुटवल उपमहानगरपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुन आएका महिलालाई भत्तासहित पोषण सामग्री प्रदान गरेको छ। उपप्रमुख सुत्केरी तथा गर्भवती भेटघाट कार्यक्रम अन्तर्गत बुटवलले मुलुकमै नौलो कार्यक्रम सञ्चालन गर्दै आएको छ। सोही क्रममा आइतबार बुटवल 14 सेमलारको स्वास्थ्य चौकीमा सुत्केरी हुन आएका महिलालाई भत्तासहित पोषण सामग्री प्रदान गरिएको हो। उपप्रमुख उमादेवी आचार्यले चालु आर्थिक वर्षको पहिलो चरणमा त्यस क्षेत्रका 17 जना सुत्केरीलाई पोषण सामग्री प्रदान गर्नुभयो। गत मङ्सिरदेखि यता स्वास्थ्य संस्थामा सुत्केरी हुन आएका ती महिलालाई आइतबार संयुक्त रूपमा उक्त सामग्री प्रदान गरिएको थियो। त्यस अवसरमा उपप्रमुख आचार्यले शिशु र आमा दुवैको स्वास्थ्य तथा पोषणलाई संवेदनशील मानेर बुटवलले सुत्केरी एवं गर्भवती भेटघाट कार्यक्रम सुरु गरिएको बताउनुभयो। वडा अध्यक्ष दधिराम नेउपानेले वडामा ज्येष्ठ नागरिकले घर दैलोमा पुगेर स्वास्थ्य चेक जाँचदेखि सचेतनाका कार्यक्रम पनि सञ्चालन गरिएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या महाशाखाका गीता पाण्डे तथा स्वास्थ्य चौकीका राजन गिरी लगायतले नियमित स्वास्थ्य सेवा लिन आउने गरी प्रोत्साहनका कार्यक्रम समेत सञ्चालन गरिएको बताउनु भएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 5 मणिग्राम क्षेत्र शून्य पोलिथिन क्षेत्र घोषित भएको छ। यो सँगै नगरपालिकाका 17वटा वडामध्ये 7वटा वडा शून्य पोलिथिन क्षेत्र घोषणा भएका छन्। नगरपालिकालाई शून्य पोलिथिन नगर र पूर्ण सरसफाईयुक्त नगर बनाउने अभियान अन्तर्गत सोमबार वडा नम्बर 5 शून्य पोलिथिन वडा घोषणा गरिएको हो। सोमबार मणिग्राम चोकमा आयोजित सार्वजनिक समारोहमा वडाभित्रका 7वटै टोल विकास संस्थाका अध्यक्षहरू र वडा अध्यक्ष चेतनारायण भण्डारी लगायतले प्ले कार्ड प्रदर्शन गर्दै घोषणालाई व्यवहारमा कार्यान्वयन गर्न सामूहिक संकल्प गरेर वडालाई शून्य पोलिथिन क्षेत्र घोषणा गरिएको हो। सो अवसरमा बोल्दै राष्ट्रिय सभाका सदस्य गोपाल भट्टराईले तिलोत्तमा नगरपालिकाले सुरु गरेको शून्य पोलिथिन नगर बनाउने अभियान सामान्य विषय नभएर सिङ्गो देशकै लागि उदाहरणीय प्रयास भएको भन्दै कार्यान्वयनमा जान ध्यान दिन सुझाव दिनुभयो। वातावरण प्रदूषण र जलवायु परिवर्तनमा प्लास्टिक जन्य फोहोर मुख्य समस्या भएको उल्लेख गर्दै भट्टराईले वातावरण संरक्षण र माटोको उर्वरा शक्ति जोगाउन सिङ्गो देशलाई शून्य पोलिथिन बनाउनु पर्नेमा जोड दिनुभयो। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले 4 महिनामा दैनिक 2 घण्टाका दरले करिब 1 लाख नगरवासीले 5 करोड रुपैयाँ बराबरको श्रमदान गरेर 7वटा वडालाई शून्य पोलिथिन बनाउन सफल भएको बताउनुभयो। यसअघि तिलोत्तमा नगरपालिका वडा नम्बर 2, 4, 6, 8, 9 र 16 वडा शून्य पोलिथिन क्षेत्र घोषित भइसकेका छन्। पश्चिम नवलपरासीमा आन्तरिक राजस्व कार्यालयको करदाता सेवा केन्द्र स्थापना हुने भएको छ। सेवा केन्द्र नहुँदा व्यवसायीहरू कर बुझाउन बुटवल र भैरहवा जानुपर्ने बाध्यता थियो। करिब 18 वर्ष अघि परासीमा रहेको राजस्व र कर कार्यालय भैरहवा गएपछि यहाँका व्यवसायीहरू समस्यामा थिए। कर बुझाउन टाढा जानुपर्ने भएपछि व्यवसायीहरूको सहजताका लागि उद्योग वाणिज्य सङ्घले भैरहवाबाट कर्मचारी बोलाएर हरेक 3-3 महिनामा परासीमा कर सङ्कलन गर्दै आएको थियो। व्यवसायीहरूलाई समस्या भएपछि सङ्घले लामो समयदेखि सेवा केन्द्र स्थापना गर्न पहल गर्दै आएको थियो। सेवा केन्द्र आन्तरिक राजस्व कार्यालय भैरहवा मातहत रहनेछ। 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेको जिल्लामा 15,000को हाराहारीमा साना, मझौला र ठूला व्यवसायीहरू रहेको सङ्घका कार्यालय प्रमुख रमाशङ्कर कुर्मीले जानकारी दिनुभयो। सङ्घमा आबद्ध भएका व्यवसायीको संख्या भने 4109 रहेको छ, जसमा ठूला उद्योग 10 छन्, वाणिज्यतर्फ 3320 र उद्योगतर्फ 789 रहेको सङ्घले जनाएको छ। यिनी समाचारको साथमा हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। विधागत समाचारमा ध्यान दिन आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको आग्रह। आवश्यक कानुन निर्माणका लागि समन्वय गर्ने प्रतिबद्धता। वास्तविक किसानले अनुदान पाउने गरी कार्य सञ्चालन गर्न मन्त्री आरती पौडेलको निर्देशन। आर्थिक र भौतिक रूपले पारदर्शिता बनाउन आग्रह। र तिलोत्तमा नगरपालिकाको मणिग्राम क्षेत्र शून्य पोलिथिन क्षेत्र घोषित। हवस् त, अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।